हेलो, नमस्कार सेवा सम्पूर्णलाई। एक्कासी आज चाहिँ माथिको डाँडा, जङ्गलको हरियाली अनि हिमाल हेर्न मन लाग्यो, त्यही भएर माथि डाँडामा आकस्मिक यात्रा तय गर्यौँ साथी र मैले। यो चाहिँ एक त गन्तव्य बिहिन यात्रा पनि हो, जाँदा जाँदा कहाँ पुगिन्छ थाहा छैन भनेर दुईजना एकैचोटि निस्केको होइन, सल्लाह पनि नगरी होइन साथी।
हो नि,
बिहान कफी पिउन भेट्दाखेरि हामी टाढा टाढा बस्छौँ कि 5 सेकेन्डको बाटोमा, अनि बिहान कफी पिउन भेट्दाखेरि सल्लाह गरियो। माथि डाँडामा उक्लेको यस्तो देखिँदो रहेछ क्या। यो डाँडाको नाम चाहिँ नभनौँ ल, यो डाँडाको नाम चाहिँ चिन्ने तपाईँहरूको जिम्मा हो, भन्नु हुँदैन, नभनौँ होला है,
साथीहरूले चिन्नुहोस्। हुन्छ हुन्छ।
भन्नु हुँदैन। हामी
पहिला आउँदा त यो डाँडा राम्रै जस्तो लाग्थ्यो, अहिले त झन् खोइ के हो, मलाई त अर्कै अर्कै लागिरहेछ।
म चाहिँ पहिलो पटक आएको, साथीले मलाई घुमाउन ल्याएको, त्यही भएर आज अब कति रमाउँछौँ हेरौँ एकछिन।
हजुर,
अब घाम भइन्जेल चाहिँ ठिकै होला, बाटोतिर जङ्गलको बाटो, सुनसान बाटो, चिसो रहेछ। यतातिर चाहिँ मेरो चाहिँ यात्रा पहिलो पटक नै हो। हिमालहरू देखिरहेछौँ, अलिक खुलेको छैन र मात्रै हो, अब खिच्दै जाउँला। साथी पहिला आउनुभयो जस्तो ठाउँ छैन होइन?
खोइ म पहिला आएको जस्तो लागेन, रमाइलो। पहिला त त्यता धेरै थियो पिकनिक स्पोटहरू, खै देख्दिनँ अहिले त म।
म चाहिँ पहिलोचोटि नै भएको।
के हो तर यता त अर्को साइडतिर राम्रो बनाएर रहेछ नि त, के हो रिसोर्टहरू हो कि खै के हो?
जाउँला नि त अहिले त्यता नि, यहाँको कफी चाखेर जानुपर्छ।
जानुपर्छ, कफी पिएर जानुपर्छ अब।
ओह, पारी हिमालहरू देखिरहेका छौँ। म त पहिलोचोटि भएकोले केही अन्दाजा छैन। यो ठाउँको नाम चाहिँ गोप्य नै राख्नुपर्छ, भन्नु हुँदैन हामी कहाँ पुगेको छौँ भनेर चाहिँ। कोही बेला यस्तो बिना सल्लाह, बिना योजना, बिना गन्तव्यको यात्रा नै गर्नुपर्छ, रमाइलो हुन्छ।
अघि भित्तामा पर एउटा राम्रो
अहिले फेरि वल्लो डाँडामा आइपुगेका छौँ। हिमालहरू घमाइलो ठाउँ, एकदमै रमाइलो रहेछ। साथीको फोन आयो कि, अनि आँखा त फोनमा निकै पो गयो त हौ।
छैन, हेर्नु पर्यो नि त, अनि कस्तो हो
होइन, किन हेर्नु? यहाँ आएर पनि हामी दुईले चाहिँ चटपटे खाने,
त्यो खगाएर पहिलो समाति शेरबहादुर र प्रकाश मानाहरू समाति फेरि अनुसन्धान गर्न त पाइयो नि। आज मामला हामी भेट भयो, हामी गयो, अब बेलुका खाएको थियो, अब एउटाले अब हाम्रो ग्रुपमा थिएन, अर्को
भिडियो
मिठो यहाँको चटपटे, पछाडि हिमालसँग
ग्रुपले हेल्प गरेको थिएन, हामी पनि त स्वतन्त्रता लान त्यो त पाइयो, तर यताउता भन्ने चाहिँ मिलेन।
यो चाहिँ चटपटे खाइरहेछ। धेरै महिना भएको थियो चटपटे नखाएको।
त्यो त अब प्रक्रिया नियमले त अब 4-5वटा ब्याङ्क बचाउँछ लगेपछि त त्यहाँ त जान त पाइयो, गल्ती होला नहोला त्यो भविष्य।
यो डाँडाबाट देखिने दृश्यहरू हिमाल नै आसेको छ।
त्यही नराम्रो
तल तल कुन कुन गाउँहरू हुन्।
हिमालको खिचिसकेको छ, उता आउनु यता हेर्न अलिअलि।
हिमाल हिमाल हिमाल, आहा हरियाली, वनपाखाहरू पनि।
काठमाडौँ चाहिँ यो तल कुहिरोभित्र लुकिरहेछ।
ल जाऊँ जाउँ जाउँ, सोफा निक्लिउँ अनि मात्रै आनन्द हुन्छ।
पिकनिक स्पटहरू
अब
आउँदैछ नि एकछिन पाक एकछिन पाक एकछिन
घुमिसक्यो हाम्रो गन्तव्य बिहिन यात्रा पनि। अब गन्तव्य यसैलाई बनाएर अब यहीँ हामी टुङ्गाउने होला, हामी फर्किने होला कि के छ हौ साथी विचार?
फर्क्यौँ अब, 3 बज्न लागिसक्यो।
3 बज्न लाग्यो र भने यति छिटो?
छिटो त
ल पछाडिको हिमालहरू हाँसिरहेछ सेतै। हामी
हामी जस्तै हाँसिरहेछ नि त।
रमाइरहेको रहेछ आज हामी आएकोले कि किन हो?
बिहान आउनुपर्छ झन् राम्रो हुने रहेछ।
ल है अब लाग्यो जङ्गलको बाटो, सलल खोली दोबान फर्किने अब सरर। माथि कफी पिउन जाउँ भनेको अलि टाढै रहेछ। फर्किने हो आफ्नै गाउँतिरै पिउने हो। साथी परबाट आएर अलिअलि जङ्गलको बाटोतिर खिच्नु पर्यो, सुनसान ठाउँतिर। साथी झोकिएर आइरहेछ।